हेर्नुहोस्, हामी चाहिँ कचुलाई हामी चाहिँ बोइलिङ गर्दैछु। यो फेरि बोइलिङको लागि राखिसकेको छु मैले। हेर्नुहोस्, यो बोइलिङ भइसकेको छ। अब चाहिँ हामीले चाहिँ यसले चाहिँ पुरा फिट्ने छु यसलाई। हेर्नुहोस्, म चाहिँ यो सुक्टीसँग बनाउने छु र म हित्तल पनि हाल्ने छु। तेल गरम भइसकेको छ त म यो सुक्टीलाई यो चाहिँ फ्राई गरेर चाहिँ राख्ने छु। हेर्नुहोस्, यो चाहिँ हामी ज्यादा फ्राई गर्दैनौँ, अलिअलि चाहिँ सुक्टी फ्राई गरेको कराईमै चाहिँ बनाउने छु। त यसमा चाहिँ मैले प्याज हाल्दैछु। प्याज फ्राई भइसकेको छ त म यसमा चाहिँ तुन्ताप हाल्ने छु। फ्राई भइसकेको छ यो प्याजहरू। त म अब यसमा चाहिँ टमाटर, हल्दी र निमक हाल्ने छु। हेर्नुहोस्, म हल्दी निमक हालिसकेको छु। त टमाटर चाहिँ फ्राई गर्नेछु। हेर्नुहोस्, यो चाहिँ टमाटर पनि पाकिसकेको छ। त अब हामी यसमा चाहिँ हाल्नेछु त्यही कचुलाई चाहिँ हामी हाल्नेछु कराईमा। हेर्नुहोस् यसको कलर। चाहिँ अब हामी पाक्नको लागि छोडिदिन्छौँ अलिकति समयको लागि। खुर्सानी र लसुन म यो चाहिँ पिस्ने छु। हेर्नुहोस्, कचु चाहिँ उम्लिसकेको छ। म अब हाल्नेछु यो सुक्टी जो फ्राई गरेको थिएँ। र म अब हाल्नेछु यो खुर्सानी र लसुन जो पिसेको थिएँ, पिसेको। लास्टमा हाल्यो भने चाहिँ के हुन्छ, स्वाद राम्रो आउँछ। यसमा चाहिँ अब तपाईँहरूले निम्बु हाल्न सक्नुहुन्छ, त मसँग निम्बु छैन, म भिनेगर हाल्नेछु यसमा। मैले चाहिँ भिनेगर हालिसकेको छु। अब चाहिँ अलिकति समयको लागि पाक्नलाई छोड्छु, अलिकति पानी सुक्नेसम्म। हेरेर पाक्यो, सब्जी चाहिँ पाकिसकेको छ। त म यसलाई चाहिँ बन्द गर्नेछु। हेर्नुहोस्, सब्जी चाहिँ पाकिसकेको छ। हेर्नु, कलर पनि यस्तो मिठो राम्रो आएको छ। तपाईँहरूले पनि ट्राई गर्नुहोस्, मिठो छ।